हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ है त फेरि मेरो नयाँ भिडियोमा। मैले चाहिँ आज नयाँ भिडियो सुरु गरिसकेको छु। अनि मैले हिजो हजुरहरूलाई भनेको थिएँ यो साग चाहिँ म चाउमिनमा खान्छु भनेर। आज चाहिँ हामी चाउमिन खानेछौँ। अनि मासुमा नि मनपर्छ, त्यही भएर म चाहिँ यो टिपेर लिएर जान्छु। मासुमा नि मिलाएर खाने अनि चाउमिनमा पनि खाने है हजुरहरू। त्यही भएर म चाहिँ साग टिप्न आएको छु। अहिले बिहानको समय, एकदम बिहानै मैले भिडियो सुरु गरेको छु हजुरहरू। मैले चाहिँ गमला लिएर आएको छु, हेर्नुहोस् है। अब टिप्दैछु साग, हेर्दै गर्नुहोला मेरो भिडियो के कसो लाग्छ हजुरहरू। हेर्नुहोस् यस्तो मजा मजाको छ साग चाहिँ चाइनिज। अनि ढिलो नगरिकन आज चाहिँ मैले बिहानै नै भिडियो सुरु गरेँ हजुरहरू। यस्तो राम्रो छ है साग, हेर्नुहोस् है। एउटा एउटा दुइटा दुइटा पात टिप्दा पनि धेरै नै भइहाल्छ क्या। हेर्नुहोस् है, यो चाइनिज साग हो, मासुमा साह्रो मिठो हुन्छ हजुर। हेर्नुहोस् न, टिप्ने बेला बितेको छ भनौँ। अनि अब नटिपिकन राख्यो भने चाहिँ फुलेको पनि छ। मैले सायद हजुर, सायद होइन, हिजो मैले हजुरहरूलाई देखाएँ। हेर्नुहोस् त है साग, एउटा एउटा हातले त टिप्नुलाई साह्रो यो हलुवा लिने हुँदो रहेछ कि, दुईजना त चाहिन्छै चाहिन्छ। ए यहाँबाट टिपेँ, यसबाट पनि दुईवटा दुईवटा तिनवटा टिप्छु। यस्तो मजाको छ हेर्नुहोस् त। हेर्नुहोस् ए यस्तो छ क्या मजाको साग चाहिँ। बिहानको समयमा चाहिँ अब अहिले चाहिँ एकदम बिजी नै हुन्छ नि त, कति स्कुल जाने कति घरमा, अन्त अब प्राय प्राय बिजी नै हुन्छ के। हाम्रो यता चाहिँ स्कुल लागिसक्यो फेरि नयाँ। हेर्नुहोस् है कति मजाको साग है, यति राम्रो साग छ है हजुरहरू। यसलाई यहाँ राख्नु पर्यो, मेरो गमला अलिक टाढा छ कि अहिले, त्यही भएर हजुरहरू पनि लाएर खानुहोस् है हजुरहरू। यसरी चाइनिज साग यसरी मिठो हुन्छ क्या, अति राम्रो। अब यो डल्लो डल्लै लाएर पकाउनु पर्ने हुन्छ कि मासुमा। अब हजुरहरू कसरी खानुहुन्छ, हामी चाहिँ यस्तो डल्लो डल्लै डल्लै लाउँछौँ कि, मतलब सिँगा सिँगै। कतिले बुझ्नुहुन्छ कतिले बुझ्नु हुँदैन नि त, त्यही भएर मैले भनेको हजुर। ए सिँगा सिँगै लाएर खानुपर्ने हुन्छ अनि राम्रो हुन्छ हजुरहरू। ए चाइनिज साग यस्तो भयो, यति धेरै भयो। यो कुकुरको बच्चा कति कराउँछ, अङ्कलले नयाँ ल्याएर आउनुभएको रहेछ कि कहाँबाट ल्याउनु भएको कि। यति टिप्यो यसबाट। अब एकछिनमा आएर यो धनियाँ टिप्छु, यो धनियाँ पनि चाहिएको छ है त मलाई, कि टिपेर जाऊँ होला। यो चाहिँ मैले फर्स्ट टिप्दैछु ल हजुरहरू। यो चाहिँ कसरी टिप्छु त, हामी अब बाक्लो बाक्लो ठाउँबाट निकाल्नु पर्ने होइन, तर हामी चाहिँ प्रायः पत्ता टिप्छौँ है हजुरहरू। अनि पत्ता टिपेर राख्छौँ, अनि यो पलाउने पलाइरहन्छ नि त फेरि पत्ता टिप्यो भने बाक्लो त बाक्लै छ, तर फुलुवा परेको रहेछ, यो डन्ठा आइरहेको छ, फुलुवा धनियाँ परेछ। यो फुलुवा धनियाँ परेकोले त अब म फेदबाट उखालिदिन्छु। यहाँ बिचबिचमा छ, अब कति हाइब्रिड पऱ्यो, कति राम्रो कति नराम्रो। हेर्नुहोस् यस्तो बाक्लो रहेछ, बिचबिचको छाटेर निकाल्छु म अहिले एकछिनमा। अहिले चाहिँ म सागै टिप्छु। यति साग टिपिसकेको छु मैले, अब यहाँ फेरि साग टिप्छु है त। यहाँ त मैले हिजो पनि देखाएको थिएँ, हिजोभन्दा आज अझ राम्ररी खिलेछ क्या फुल, हेर्नुहोस् त है। हिजोभन्दा आज मजाले खिलेको रहेछ। यो पनि यत्तिको भइसकेछ। ए फुल हिजोभन्दा आज यस्तो मजाले फुलेछ। यो चाहिँ अब म अब फुलिसक्न आँटेको। अनि यो चाहिँ हेर्नुहोस् है, हिजोभन्दा आज अझ मजाले भएछ। यहाँ पनि छ यो हजुरहरू, यहाँ पनि छ साग चाहिँ। अनि आज चाहिँ बिहानै नै टिप्नु पर्यो भनेर खोइ कता पो राखौँ हो, यसलाई पनि गमला यहाँ राखिदिनु पर्यो। अनि अब धेरै नभए पनि दुई तिनवटा दुई तिनवटा त टिप्नु पर्ने हुन्छ। यसरी टिप्दैछु है त। के हो कति कराएको।
यहाँ चाहिँ के भयो, अलिक ठुलो ग्रोथ भएन नि, अघिको मुकाबला अलिक सानो छ यहाँ चाहिँ। कि त अब यो त्यो जातै यत्रो यत्रो हुने हो कि ठुल्ठुलो पो हुन्छ त नि। हुन त मल पुगेन कि क्या हो, मल पुगेन भने त मल त लगाएको हो, ठिकै छ। फेरि म लाउँछु यसमा मल। एउटा दुइटा एउटा दुइटा टिप्दा पनि धेरै नै हुन्छ। एउटा दुइटा एउटा दुइटा एउटा दुइटा टिप्दा पनि धेरै भइहाल्छ। आज चाहिँ एकै बारमा दुइटा यो क्यारेटको मात्रै टिप्नुपर्छ होला। यस्तो राम्रो राम्रो छ कि यता हेर्नु न, मल त मैले फेरि हेर्नुहोस् त, साग त हेर्नु न यस्तो छ है हजुरहरू। हामी चाहिँ टेरेसमा लाएर खाएको छौँ अर्ग्यानिक तरकारीहरू। यसलाई मल चाहिँ मैले के लगाएँ भने गाईको मल मात्रै छ हजुरहरू, अरू केही मल लगाएको छैन मैले। अनि खरानी पनि लिएर भएको बेलामा मैले लगाइदिन्छु उनीहरूलाई। अनि गाईको मल हो, त्यसको बाद चाहिँ अरू केही मलहरू लगाएको छुइनँ मैले। यो सागहरूमा लगाएको चाहिँ यही हो। यता पनि छ हेर्नुहोस् है, एउटा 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 टिप्दा पनि धेरै भइहाल्छ। हेर्नुहोस् त कस्तो राम्रो फलेको छ। झन् त्यो गाईको गोबर भन्दा नि मुत पनि मल भन्नु भन्थ्यो कि, गाईको मुत लिएर लाउन पाए त झन् राम्रो हुन्थ्यो होला। कहिले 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 लाउनु भन्दो रहेछ नि त स्प्रे गरेर गाईको मुत पनि। त्यो भयो भने चाहिँ किरा माकुराहरू आउँदैन अरे, अनि प्लस यो राम्रो पनि हुन्छ अरे क्या। भन्नु त हुन्छ, तर अब आफ्नोमा गाई छैन, कहाँबाट लिएर आउनु। गाई हुनेहरू खेतीबारी लाउनेहरूलाई त थाहा छ यस्तो यस्तो लाउनुपर्छ भनेर। हेर्नुहोस् न, यति टिपिसकेँ मैले। यस्तो रिच टिप्नुपर्छ है। यहाँ हेर्नुहोस्, हेर्दा हेर्दै नै यति धेरै भइसक्यो। अब यो क्यारेटको टिप्छु, एउटा क्यारेटको त्यसै छोडिदिन्छु म। त्यहाँदेखि म अलिकति प्याजको पात टिप्छु, अनि लसुनको पत्ता, अनि धनियाँ टिप्छु। त्यति भए मलाई आजको लागि हुन्छ। आजको तरकारी चाहिँ, तरकारी पनि के भन्नु र, लु त यतिको छुट्याइदिएँ मैले। अब यो दुईवटा टिप्छु, अनि त्यहाँबाट चाहिँ म प्याजको पातहरू टिप्छु। प्याजको पत्ता अलिकति लिएर जान्छु, त्यो पनि लाएर मिठो हुन्छ। अनि लसुन पनि लान्छु, लसुनको पत्ता पनि टिपेर अनि धनियाँ पनि लिएर जान्छु। अब एउटा टिपिदिन्छु, अनि त्यहाँबाट हजुर म आउँदैछु नानी। चराहरू कराउन थाल्यो है हजुरहरू। लु यो चाहिँ मैले बनानाको छिल्काहरू ल्याएर राखिदिएको थिएँ कि मल होस् भनेरै। यति टिपेँ मैले साग चाहिँ है। हेर्नुहोस् चाइनिज साग, योभन्दा तलको चाहिँ अलिक ठुल्ठुलो पातहरू छ। ए झन्डै एक ढाकी भयो। एकछिन नानी हल्ला नगर्नु। हेर्नुहोस् ए यति टिपेँ। अब चाहिँ मलाई यो ढाकीलाई यहीँ छोड्छु कि, ए पातहरू यसलाई म यहीँ छोड्छु, अनि त्यहाँबाट प्याजको पत्ताहरू टिप्न जान्छु है त। म चाहिँ प्याजको पत्ता टिप्दैछु है त हजुरहरू। अहिले चाहिँ भने प्याजको पत्ता यतापट्टि तल तल झरेको छ, यतापट्टि पनि छ। प्याजको पात यसरी टिप्दैछु है त, यता छेउछेउको। चौसुल साग पनि उम्रेको छ, कति चाहिँ पानी लाउँदाखेरि भाँच्यो है, कति त छ। कतिवटालाई मैले पात टिपेकै रहेनछु। यसरी यो क्यारेट कराउँदो रहेछ बेसी, घुमेकोलाई चाहिँ या फेरि नुहेकोलाई चाहिँ टिप्न पायो भने राम्रो हो। लु त, ओहो भाँच्यो त हौ पात त। यस्तो।
होइन सिधा भइराख्नु नि, झन् सिधाबाट मैले निकाल्न खोजेको। यहाँ त पहेँलो पनि भएछ टिपेर नटिपेर हो। ओहो, यहाँतिर धनियाँ छिपिएको रहेछ। होस् अब हुँदै गरोस्। यहाँ पनि छ हेर्नुहोस् न, जुम भइरहेछ, मलाई यादै भएन। यहाँ पनि धनियाँ रहेछ, यता त मैले टिपेको छैन। ला फेरि अरूलाई निभाइदिएँ। एकदम ध्यान दिनुपर्ने हुन्छ क्या यो प्याजको पाता टिप्दा पनि। अनि नुयो भने अब त्यो भाँचेको जस्तो भइहाल्छ, सिधा गएको त राम्रो लाग्छ, भाँचेको जस्तो भएपछि चाहिँ अनि खासै मन पर्दैन। यहाँ हेर्नुहोस् न, अब यो भाँचे जस्तो भयो, अब यसलाई टिपेको, अब यसलाई निकाल्ने बेलामा अरू भाँच्यो भने अनि फेरि मन पर्दैन। यस्तो भाँचेको जस्तो हुने क्या, पाती सिधा हुने त राम्रो नि, यो भाँचेको जस्तो हुने चाहिँ राम्रो लाग्दैन कि। अनि त्यही भएर टिपेको। यो तान्दा तान्दै अनि अरू पातले भेट्यो भने अनि अरू फेरि बाङ्गो भइहाल्छ। यहाँ त मेरो चौसुलको साग त मरेछ बेसी, के भएछ त? यस्तो छ हजुरहरू, यस्तो छ यी। मेरो फर्सी उम्रेछ, उम्रिन चाहिँ खोइ कस्तो हुने हो। कतिजनाको मेरो साथीहरूकोमा त लहरिँदैछ फर्सी, यति बेरै राम्रो हुन्छ नि, यति बेरै लहरिने। अब भोलि पर्सि झन् ठ्याक्कै गरम भेट्दाखेरि त्यो फर्सीको बोटमा यसो अलिअलि मल लाएपछि त यस्तो फर्किन्छ नि, त्यो कस्तो सप्रेर पो आउँछ त। एक्चुली मेरो ख्यालमा मलाई चाहिँ के लाग्छ भने फर्सी रोपेर छिटै खानु हो भने चाहिँ नोभेम्बरतिरै लगाइराखेको, तर कोही उम्रेर छिटो हलक्कै जाने हुन्छ र मात्रै, नभए चाहिँ नोभेम्बर डिसेम्बरमै लाएको बोट राम्रो हुन्छ जस्तो लाग्छ के। र आफूले लगाइएन अनि लाएको अब यहाँ हेर्नु कस्तो भइरहेको छ। यहाँ छ यो कुनामा मेरो फर्सी त। अब हेरौँ, देर आए दुरुस आए भने जस्तै। बाँदरले आएर नखाए त हुन्छ नि, बाँदर रुङ्नुपर्छ हजुरहरू। बाँदर आउँछ हाम्रोतिर चाहिँ, प्याजको पातहरूसम्म खान्छ। अनि बाँदर आएर बाँदरलाई त रुङ्नु पो पर्छ त हजुर। हाम्रोतिर त बाँदरले प्याजको पत्ता खाँदो रहेछ भनेपछि त अनि अचम्मै कुरा हो के। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ भने मैले प्याजको पत्ता पनि यति टिपिसकेँ। यी प्याजको पत्ता पनि टिपेँ मैले, मिलाएर अहिले देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल हजुरहरू, प्याज पनि मैले एक मुठी टिपेँ। अब चाहिँ म लसुन टिप्छु है। यहाँ हेर्नुहोस् है, प्याज पनि मैले टिपेर लिएर आएँ अनि राखेँ मैले यसैमा, यही आरीमा राखेँ है त मैले प्याजको पत्ताहरू टिपेर। अब म लसुन टिप्छु अनि त्यहाँबाट धनियाँ टिप्छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने मैले लसुन यति उखालेँ है हजुर, यी उखालेँ, कति कति चाहिँ पत्ता टिपेँ। यो लसुनलाई पनि म यहीँ राख्दैछु। अब चाहिँ म धनियाँ टिप्छु हजुरहरू। अब यो धनियाँ हेर्छु म, धनियाँ कति रहेछ, कसरी टिप्छु म देखाउँछु है त हजुरहरू। यहाँ साइडबाट, एक साइडबाट म धनियाँ टिप्न थाल्छु है त, हेर्दै गर्नुहोला। मैले चाहिँ धनियाँ चाहिँ यसरी टिप्दैछु है हजुरहरू, राम्रो राम्रो यस्तो लामो लामो पातहरू है हाइब्रिडको। अनि जस्तो यहाँ हेर्नुहोस् है, यो फुलुवावाला परेछ मेरो बिजन, यो फुलुवावालालाई चाहिँ मैले डाइरेक्ट यसरी टिप्दैछु है त हजुरहरू। ए फुलुवावालाको डन्डासँगै अनि मैले यति टिपिसकेँ धनियाँ, पहेँलो पात पनि आएछ। यति टिपिसकेँ मैले धनियाँ, यहाँ अझै म टिप्दैछु है त हजुरहरू। र चाहिँ एकदम हेरेर टिप्नुपर्ने हुन्छ धनियाँलाई चाहिँ। अब डाइरेक्ट उखाल्ने हो भने त उखाल्दा भइहाल्यो, तर यो अब पछिसम्म हुन्छ नि त खानालाई, त्यही भएर चाहिँ मैले यसरी पत्ता पत्ता टिप्दैछु कि। यसरी पत्ता अहिले उक्लियो, उक्लिनेलाई त अब यस्तो केही गर्नु सक्दिनँ नि त मैले। हेर्नुहोस् यसरी पात पात टिप्दैछु मैले। यसरी पात पात टिप्यो भने चाहिँ अब खाँदै गरिन्छ अनि फेरि पलाउने पलाउँदै गर्छ। त्यो भनेर चाहिँ हामीले यसरी टिप्छौँ, पात पात यसरी टिप्दैछु मैले चाहिँ हजुरहरू। हेर्नुहोस् हेरेर। अनि फुलुवा परेको चाहिँ मैले त्यो बोटै उखालिदिँदैछु फुलुवाला धनियाँको चाहिँ।
यस्तो गर्यो अनि यता फर्कायो। अलि मेहनत छ, तर मेहनत गरे अनुसार राम्ररी खानुपर्छ हजुरहरू। मेहनत गर्दै भोलि पर्सि फेरि लाउनु। यो बार त हाम्रो धनियाँ नै भएन नि। अब बल्ल त अहिले यति बेर हुँदैछ धनियाँ है, धनियाँ हुँदैछ, तर आफ्नोमा भएको अब पछिसम्म खानुपर्छ, जहिलेसम्म खान मिल्छ तहिलेसम्म। अरू अरू ठाउँमा चाहिँ फुल्दै पनि रहेछ। म फुलुवा पनि टिप्ने छु, तर मैले चाहिँ यसरी छाटेपछि अब यो राम्रो हुन्छ नि त। सानो सानो कोही उक्लियो भने उक्लिहाल्यो, नउक्लिने चाहिँ रहन्छ। अनि त्यहाँबाट आफूले ताजा धनियाँ खान पनि पाइयो, बोट पनि रहन्छ। हाइब्रिडवाला त अब ढिलोसम्म रहन्छ। अनि जुन जुन फुलुवा छ त्यो फुलुवावाला त थाहा पाइहालिन्छ आफूले, अनि उखालिदियो। अनि यो पातलो पनि हुन्छ क्या, अहिले बाक्लो भइरहेको छ नि त। यहाँ हेर्नु न, छेउमा हाइब्रिड धनियाँ, यो हाइब्रिड हो। यो दुईवटा बोट चाहिँ रहन्छ, टिक्छ भने यतापट्टिको यो अलिक पत्ला भएकोवाला चाहिँ होइन। त्यो यहाँ हेर्नुहोस्, अब मैले यति धनियाँ टिपेँ, यति भए मलाई पुग्छ हजुरहरू। यति धनियाँ टिपेँ मैले धनियाँ। अब मैले चाहिँ यहाँ के के टिपेको छु भनेपछि यहाँ मैले यति धनियाँ टिपिहालेँ, यहाँ मैले लसुन टिपेँ, मुनिको यो चाइनिज साग हो। अनि यहाँ मैले प्याजको पत्ता टिपेँ। अनि आज चाहिँ अब हजुरहरू यति नै, आजको लागि चाहिँ यति नै हजुरहरू। अहिलेसम्म हजुरहरू मेरो भिडियोमा बनेर बसिरहनु भएको छ, जुडेर बसिरहनु भएको छ, हजुरहरू सबैजनालाई धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरहरू। पुरानो साथीहरू चाहिँ फुल वाच गर्नुहोला। अनि कस्तो राम्ररी चराहरू कराइराखेको छ क्या, सुन्नुहोस् न। चराहरू कराए, म चाहिँ चराहरू कराएको अति राम्रो मनपर्छ हजुरहरू, चराहरू कराएको। अनि पछाडि चाहिँ अङ्कलले एउटा नयाँ कुकुर ल्याउनु भएको रहेछ कि, त्यो कराइरहेको छ अहिले हालै, त्यो पनि कराउँदैछ। हस् त हजुरहरू, आजको लागि चाहिँ अब यति नै होला भन्छु। ल एन्डिङमा चाहिँ म तपाईँहरूलाई हेर्नुहोस् है, सोपको फुल देखाउँछु है। ढुकुर पनि कराउँदैछ है, कस्तो मजाले फुलिरहेको रहेछ कि सोप सागको फुल है हजुरहरू, हेर्नुहोस् है सोप सागको फुल। अनि चराहरू यता कराउँदैछ। अनि आजको मौसम भन्नुपर्दाखेरि चाहिँ एकछिन एकछिन यहाँ हेर्नुहोस् है, पुरा खुला आसमान छ हजुरहरू, चारो ओर खुला आसमान, घाम यति माथि पुगिसक्यो। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै, बाई बाई। ढुकुरहरू कराइरहेको अवस्था छ, चराहरू कराइरहेको छ। आज चाहिँ मैले बिहान भिडियो सुरु गरेँ कि, त्यही भएर हजुरहरू। ल हस् हजुरहरू, ढिलो नगरिकन आजको लागि चाहिँ बाई बाई। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै हेर्दै गर्नुहोला। हस् त, बाई बाई।